नेपालमा भ्रष्टाचारका फाइलहरू धमाधम खुलिरहेको अवस्था छ। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणका पनि मुद्दाहरू दायर भइसकेका छन्, हैन। बिस्तारै भ्रष्टाचारका काण्डहरू बाहिर आएका छन् र मुद्दाहरू दायर गरेर कारबाही अगाडि बढाउने प्रक्रिया पनि अब बिस्तारै सुरु भइसकेको देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको ठूलो भ्रष्टाचारको चाहिँ मुद्दा अख्तियारले विशेष अदालतमा दायर गरिसकेको छ। यसमा 5 जना मुख्यमन्त्रीहरू, 10 जना पूर्व सचिवहरू लगायत नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकहरू र साथसाथै जुन ठेक्का पाउने चिनिया कम्पनी छ, त्यो चिनिया कम्पनी माथि पनि मुद्दा दायर गरिसकेको छ। अब पूर्व मन्त्रीहरूमा चाहिँ त्यस बेलाका अर्थमन्त्री रामशरण महत, त्यसपछि पर्यटक मन्त्री हजुरको स्वर्गीय पोष्टबहादुर बोगटी र त्यस्तै गरेर भीम आचार्य, अरू राम श्रेष्ठ र एकजना दीपक बस्नेत भन्ने यी 5 जना पूर्व मन्त्रीहरूलाई भ्रष्टाचारको लागि मुद्दा दायर गरिसकिएको छ। एकजना पूर्व मन्त्री त स्वर्गीय भइसक्नु भएको छ, पोष्टबहादुर बोगटी, उहाँको चाहिँ धर्मपत्नीलाई प्रतिवादी बनाइएको छ। भीम आचार्य जसको विरुद्ध पनि मुद्दा चलाइएको छ, उनी केपी ओली खेमाको तर्फबाट आउँदो महाधिवेशनमा एमालेको उपाध्यक्षको पदका लागि दावेदार भनेर पनि मानिएका थिए, तर उनी विरुद्ध पनि मुद्दा चलेको छ। भ्रष्टाचार केसम्म भएको रहेछ भन्दाखेरि 9 अर्ब भन्दा बढीको भ्रष्टाचार त भएको छ नै, साथसाथै कर छुटका कुराहरू आएका थिए। पोखरा इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि कर छुटका कुराहरू गरेर कर छुट गराएर त्यसमा पनि भ्रष्टाचार गरेको बुझिएको छ के। भनेपछि भ्रष्टाचारको चाहिँ एउटा अति उच्च बिन्दुमा पुगिसकेको कुरा चाहिँ यसले पनि इङ्गित गर्दछ। भ्रष्टाचारी जुनसुकै पार्टीको होस् कारबाही हुनुपर्छ, छोडिनुहुन्न, कानुनको दायरामा ल्याउनुपर्छ भन्ने चौतर्फी अहिले चाहिँ जनताको माग त्यो रहेको छ। भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, उसलाई उन्मुक्ति दिनु हुँदैन र जुनसुकै पार्टीको होस्, जोसुकै होस्, जुनसुकै तह र तब्काको मान्छे होस्, कारबाही गर्नुपर्छ भन्ने जनताको चौतर्फी माग रहेको छ। अहिलेको जनताको यो बुलन्द आवाज रहेको छ। त्यसैले यो कुरालाई चाहिँ विशेष ध्यान दिएर चाहिँ अगाडि बढ्नुको कुनै विकल्प पनि छैन। पहिला भ्रष्टाचार भनेको चाहिँ लाखमा करोडमा त्यस्तो सुनिन्थ्यो, अब अहिले अरब खरब भन्दा कममा भ्रष्टाचार नै सुनिन छोड्यो। भ्रष्टाचार भनेपछि अरबौं खरबौंको चाहिँ कुरा आउन थालिसकेको छ, होइन। त्यो भएको कारणले सबै पैसाहरू यसरी कालो धनको रूपमा चाहिँ रूपान्तरण हुँदै जाने र विदेशी ब्याङ्कहरू अथवा विदेशी संस्थाहरूमा चाहिँ बिस्तारै बिस्तारै देशको पैसा यसरी बाहिरिँदै लगानी उतातिर हुँदै जाने र पैसा बाहिरिँदै जाने हो भने देशमा त आर्थिक गतिविधि त एकदमै न्यून हुने भइ नै हाल्यो र आर्थिक जुन सङ्कट नेपालमा हुने छ भन्ने एउटा आकलन पनि गरिन्छ। यसको प्रमुख कारण चाहिँ यो पनि हो जस्तो मलाई लाग्छ। र एउटा राम्रो पक्षको सुरुवात भएको भन्छु म यसलाई। भ्रष्टाचारीहरू उम्कन हुँदैन, चाहे जुनसुकै पार्टीको होस्, भ्रष्टाचार गरेका मान्छेहरूले सजाय पाउनुपर्छ, उनीहरूले चाहिँ दण्डित हुनैपर्छ। भ्रष्टाचार गर्नेलाई कुनै पनि छुट हुनु हुँदैन नेपालमा। त्यसै नेपाल बिग्रेर यतिसम्म गरिब र यतिसम्म दयनीय अवस्थामा पुगेको होइन, यो सबै भयङ्कर भ्रष्टाचारको नतिजा हो। त्यसैले भ्रष्टाचारीहरूलाई कारबाही हुनैपर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, छोडिनु हुँदैन। अब यसो हेर्दाखेरि त्यो नाम लिस्ट हेर्दाखेरि चाहिँ सबै पार्टीका देखिन्छन्, भनेपछि भ्रष्टाचार गर्ने बेलामा एकदमै ठुलो सहकार्य हुने गरेको देखिन्छ। एउटा अपोजिसन अथवा विपक्ष पार्टी भन्ने नै भ्रष्टाचार गर्ने बेलामा हुँदैन। भ्रष्टाचार गर्ने बेलामा सबैजनाको सहकार्य बेजोड रूपमा चाहिँ देखिने गर्छ, सबै मिल्ने अनि भ्रष्टाचार गर्ने यस्तो देखिँदै गरेको देखेको छ। अब यो भ्रष्टाचार सम्बन्धी कुरा कहाँ पुग्ला, अदालतले कस्तो फैसला गर्ला? अब यत्रो 9 अर्ब भन्दा बढीको भ्रष्टाचार भनेको यो चान्चुने कुरा त होइन नि त, होइन? अब त्यसमाथि हजुरको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सँगसँगै हजुरको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि अर्को छ, त्यसको के हुने हो? त्यसपछि भुटानी शरणार्थी काण्ड, भिजिट भिसा काण्ड, टेरामक्स काण्ड, सेरा दरबार काण्ड, पतञ्जली जग्गा काण्ड, त्यसपछि हजुरका अरू थुप्रै काण्डहरू छन्। यी काण्डहरूको चाहिँ फाइल अथवा यी सबै अथवा यस्तै अरू धेरै काण्डहरू छन्, यिनीहरूको फाइल चाहिँ कहिले खुल्छ त? यिनीहरूलाई चाहिँ कानुनको कठघरामा कहिले ल्याइन्छ त? यी सबै कुराहरू पनि विशेष महत्त्वपूर्ण कुराहरू रहेका छन्। अब प्रदीप अधिकारीलाई जेल चलान गरिसकिएको छ।
अब भक्तपुरमा हेलिपोर्ट बनाउने क्रममा व्यापक भ्रष्टाचार गरेको आरोपमा उनलाई चाहिँ मुद्दा दायर गरेर जेल चलान गरिसकिएको छ। 20 जना भन्दा बढी पाइलटहरूले यो ठाउँमा हेलिपोर्ट बनाउन मिल्दैन, उडान र अवतरण गर्न सकिँदैन, यो चाहिँ फिजिबल छैन, यो एरिया चाहिँ प्र्याक्टिकल छैन, पछि उपयोग गर्न सकिँदैन भनेर लिखित चाहिँ हजुरको चाहिँ सुझाव दिँदा दिँदै पनि अटेर गरेर हेलिपोर्ट बनाएर व्यापक भ्रष्टाचार गरेको खुलेको हो। अब थुनामा परेर हजुरको चाहिँ अनुसन्धान सुरु भइसकेको छ। हेरौँ अब यो के कुन मोडमा चाहिँ यो कुरा पनि जाने हो, त्यो पनि हेर्न बाँकी नै छ। कांग्रेस र एमाले नेतृत्वको जुन वार्ता भएको थियो, जो महाराजगञ्ज पुगेका थिए केपी शर्मा ओली शेरबहादुर देउवालाई भेट्नको लागि, त्यसको लगतै अकस्मात कांग्रेस पनि एमालेको पथमा अगाडि बढेको छ। कसरी भन्दाखेरि संसद विघटन जुन भयो जेनजी आन्दोलनपछि, त्यसलाई फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने माग सहित कांग्रेस पनि एमालेकै पछि पछि लागेर सर्वोच्च अदालत पुगेको छ। दुईटा नेताहरूबीच महाराजगञ्जमा के त्यस्तो वार्ता भयो र अकस्मात कांग्रेसको सुई पनि एमालेतिर मोडियो? के केपी ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेका हुन् र सहकार्यको लागि प्रस्ताव गरेका हुन्? हजुरहरूलाई के लाग्छ? हुन पनि सक्छ, नहुन पनि सक्छ। अब राजनीतिक मोड नेपालको एकदम पेचिलो अवस्थामा चाहिँ मोडिसकेको छ। अब बिस्तारै बिस्तारै यसरी भ्रष्टाचारका फाइलहरू खुल्दै जानुपर्छ र भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही हुनुको कुनै पनि विकल्प छैन। भ्रष्टाचारीलाई कारबाही गरेन भने यो दण्डहीनता अझै मौलाउँदै जाने, जसले जे गरे पनि हुन्छ भन्ने एउटा छुटको प्रवृत्ति मौलाउँदै जाने र देश अझै भ्रष्टाचारको दलदलमा फस्दै जाने, अन्धकारतर्फ जाँदै जाने र कहिले पनि विकास नहुने एउटा परिपाटी र जन्जालमा देश फस्दै जानेको खतरा पनि छ। फेरि म कुनै पार्टीको समर्थक अथवा कुनै पार्टीको विरोधी पनि होइन, म केवल नेपाली, सच्चा नेपाली हुँ, राष्ट्रभक्त नेपाली हुँ। फाइल अगाडि बढाएर यसरी मुद्दा दायर गर्नु राम्रो हो या नराम्रो हो या के हो, हजुरहरूको आफ्नो धारणा राख्नुहोला। धन्यवाद।